जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा स्वर्ग र पृथ्वीको मालिक येशू प्रभु महान हुनुहुन्छ। चिहानलाई पनि रित्ताउनु हुने, मृत्युको खिललाई पनि विजयमा निल्नुहुने अनि सारा सबै कुराको सृष्टिकर्ता, सबैमाथि अधिकार गर्नुहुने येशू प्रभुको आराधना तपाईँ र म गर्छौँ। शक्तिशाली अनि महान अनि एकमात्र परमेश्वर, साँचो परमेश्वरको आराधना तपाईँ र म गर्छौँ। अनि तपाईँ र म विजेताहरूभन्दा पनि विजेता हौँ। परमप्रभुलाई महिमा भएको होस्। हामी लडाइँ लड्छौँ, आत्मिक लडाइँ, अनि विजय चाहिँ तपाईँ र मेरो हो। हालेलुया। आउनुहोस्, परमेश्वरको वचनले हामीलाई के भन्छ आज पनि हामी केही कुरा हेरिहाल्नेछौँ। यहाँनिर परमेश्वरको जीवित वचन पहिलो इतिहासको पुस्तक 20 अध्यायको 2 पद म पढ्नेछु। पहिलो इतिहासको पुस्तक 20 अध्यायको 2 पदले यसरी बताउँदछ, दाउदले उनीहरूका राजाको शिरबाट शिरपेच लगे, त्यसको तौल सुनको 1 तोडा थियो र त्यसमा बहुमूल्य रत्नहरू पनि जडेका थिए। त्यो शिरपेच दाउदको आफ्नो शिरमा लाइयो। तिनले त्यस सहरबाट धेरै परिणाममा लुटका मालहरू ल्याए। आमेन, हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरेर परमेश्वरको वचनको अगाडिको भागमा जानेछौँ। परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ। दिनुभएको यो मौका अनुग्रहको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचन हामीले पल्टाएका छौँ, वचनलाई हामीले पढेका छौँ, वचन प्रचार गर्न जाँदैछौँ। अब प्रचारिएको वचनको रहस्य खोलेको मोहरलाई पक्रनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। वचन बोल्ने अनि सुन्ने सबैसँग तपाईँ हुनुहोस्। तपाईँको हस्तक्षेप, तपाईँको नियन्त्रण राखिदिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा। आमेन, हालेलुया। वचन सुन्नलाई तयार छौँ हामी। हालेलुया। वचन सुन्नलाई तपाईँ र म सधैँ तत्पर हुनुपर्छ। वचन नखाओस्, वचन नसुनोस्, वचनमा नजियोस् भनिकन शत्रुले भन्छ, तर पवित्र आत्मा जो हाम्रो चाहिँ असल सङ्गतिको लागि हाम्रो मित्र हुनुहुन्छ, हामीलाई सल्लाह दिने सल्लाहकार हुनुहुन्छ, शक्ति दिने शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ तिमीहरू चाहिँ सधैँ वचनमा जिउनुपर्छ भनिकन। शत्रुले भन्छ वचन चाहिँदैन, शक्तिशाली पवित्र आत्माले भन्नुहुन्छ वचनमा जिउनुपर्छ। अनि जब हामी वचनमा जिउँछौँ, वचन सुन्नलाई तयार हुन्छौँ, वचनको लागि हाम्रो हृदयलाई तृषित बनाउँछौँ, अनि त्यहाँ चाहिँ तपाईँ र मेरो जीवनमा अचम्मको अनि उदेकको काम हुन्छ। यहाँनिर हेर्दै गर्दाखेरि, यो घटनामा आउँदै गर्दाखेरि राजा दाउदले नि श्रीपेच आफ्नो शिरमा लगाएका छन् अनि त्यो श्रीपेच पनि एकदमै महँगो छ। हालेलुया। त्यहाँनिर हामी जब यसको ओजनको कुरा हेर्छौँ नि, यो श्रीपेचको तौलको कुरा हेर्छौँ, यहाँ हेर्दै गर्दाखेरि उनले चाहिँ यो एकदमै त्यसको तौल सुनको 1 तोडा थियो भनिकन भनेको छ, तर त्यो 1 तोडाको तौल चाहिँ करिब करिब पनि 34 किलोग्राम हुँदो रहेछ। अहिले 1 तोलाको सुनको भाउ नै झन्डै लाख जस्तो पर्छ। अब 1 किलोमा चाहिँ कति तोला हुन्छ तपाईँहरू आफै विचार गर्नुहोस्। अनि 34 किलोग्राम चाहिँ कस्तो चाहिँ होला? त्यत्रो ओजनको त्यो श्रीपेच कति पैसा पर्थ्यो होला? अहिले चाहिँ कति पैसा पर्छ होला त्यसको थाहा छैन। कतिजनासँग त होला 34 किलोग्राम सुन, तर धेरैसँग चाहिँ संसारको धनी बनाउँदाहरूसँग पनि सायद त्यति सुन चाहिँ कमै होला, कमै मात्रामा होला। तर त्यो एउटा श्रीपेचको तौल चाहिँ 34 किलोग्राम सुनको थियो भने त्यहाँ अरू बहुमूल्य रत्नहरू पनि थिए, बहुमूल्य रत्नहरू पनि थिए। राजा दाउदले यो श्रीपेच चाहिँ आफूले आफ्नो शिरमा हाले अनि राखे। आफ्नो शिरमाथि त्यो उनले त्यो श्रीपेच, त्यो क्राउन उनले चाहिँ लगाए। तर यो उनको आफ्नो थिएन। उनले चाहिँ कसको? शत्रुलाई आक्रमण गरेर, शत्रुलाई पराजित गरेर, हराएर शत्रुबाट त्यो शिरपेच खोसेर उनले आफ्नो शिरमा लगाउँदैछन्। शिरपेच लगाउनु उत्तम कुरा प्रियहरू, शिरपेच लगाउनु नि असल कुरा हो, साँच्चै गरिकन त्यो इज्जतको र मानको कुरा हो। अनि दाउदले आफ्नो शिरपेच मात्रै होइन, अर्काको खोसेको शिरपेच पनि उनले लगाउँदैछन्। किन भन्दाखेरि त्यो शिरपेच लगाउँदै गर्दाखेरि उनले एउटा लडाइँ लडे, शत्रुलाई हराउनु पर्यो अनि हारेको ती शत्रुको शिरपेचलाई उनले चाहिँ आफ्नो शिरमा हाल्दैछन्। प्रियहरू, तपाईँ र म पनि आज आत्मिक लडाइँमा छौँ। तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, तपाईँ र म आत्मिक लडाइँमा छौँ। आज तपाईँ र मेरो शिरको भएको शिरपेच पनि हामी शत्रुलाई खोस्न दिएका छौँ। शत्रुको शिरपेच खोसेर हामीले लगाउनु त कहाँ छ कहाँ छ, तपाईँ र मलाई दिइएको प्रतिज्ञाको परमेश्वरले हामीलाई दिनुभएको त्यो शिरपेच पनि हामीले शत्रुलाई लुटाएका छौँ। अनि तपाईँ र मेरो शिर चाहिँ शिरपेच फेरि फेरि लगाउने भएको छैन, रित्तो शिर भएको छ, शिरपेच बिनाको शिर भएको छ। परमप्रभुले त तपाईँ र मलाई, परमेश्वरले त तपाईँ र मलाई अचम्मको अनि उद्वेगको संसारले दिन नसक्ने त्यो होको शिरपेचलाई तपाईँ र मेरो शिरमा पहिराउनको लागि येशूले तपाईँलाई मलाई रगतले किन्नुभयो। तर आज तपाईँ र मैले आत्मिक लडाइँ लड्न नजान्दै गर्दाखेरि, आत्मिक लडाइँमा चाहिँ हार्दै गर्दाखेरि तपाईँ र मसँग भएको शिरपेच पनि हामीले गुमाएका छौँ। हाम्रो शिर चाहिँ खाली छ, नाङ्गो छ। दुःखको कुरा हो, लाजमर्दो कुरा हो, शर्मको कुरा हो, गवाही बिग्रिने कुरा हो, येशूको नाउँलाई चाहिँ बेइज्जत गर्ने कुरा हो। आत्मिक लडाइँमा नि जब तपाईँ र म आत्मिक लडाइँमा शत्रुसँग हार्छौँ भने शत्रुले हाम्रो शिरपेच खोस्नेछ। तर जब तपाईँ र मैले शत्रुलाई जित्छौँ भने शत्रुको शिरपेच चाहिँ हामी खोस्नेछौँ, हामी खोस्दछौँ। दाउदको जीवनमा त्यही भयो। दाउदले चाहिँ हारेर यो शिरपेच पाएका होइनन्, जितेर शिरपेच पाएका हुन्। हालेलुया, ओ हालेलुया। तपाईँ र म बुझ्दैछौँ कि यहाँनिर नि दाउदले हारेर शिरपेच पाएनन् प्रियहरू। हार्नेहरूले त शिरपेच गुमाउँछ, तर जित्नेहरूले चाहिँ शिरपेच चाहिँ बटुल्छ, शिरपेच चाहिँ बटुल्छ। शिरपेच पनि फेरि फेरि लगाउन पाउँदा कस्तो मजा हुन्छ, कति आनन्दको कुरा हुन्छ। तर भएको एउटै शिरपेच पनि गुमाउँदाखेरि के लगाउने? शिर खाली हुन्छ। शिरपेच बिनाको राजा कस्तो होला? शिरपेच बिनाको राजा कस्तो होला? वर्दी बिनाको पुलिस चाहिँ कस्तो होला? वर्दी बिनाको पुलिस कस्तो होला? मान्छेले टेर्दैनन् त्यसलाई। अनि आज तपाईँ र मेरो शिरमा परमेश्वरले हामीलाई लगाउनलाई दिएको शिरपेच पनि छैन प्रियहरू। शत्रुको खोज्ने कुरा चाहिँ खै। आज तपाईँ र मलाई परमेश्वरले आनन्दको, हालेलुया, मुक्तिको शिरपेच, आनन्दको शिरपेच, ओ परमेश्वरमा शान्तिको शिरपेच हामीलाई दिनुभएको हो। खै त्यो शान्ति, खै त्यो आनन्द? प्रेमको शिरपेच परमेश्वरले दिनुभएको हो, सम्पन्नताको शिरपेच दिनुभएको हो, प्रशस्तताको शिरपेच दिनुभएको हो, परमेश्वरमा रमाउने शिरपेच दिनुभएको हो, चिन्ता र फिक्री नगर्ने, सधैँ प्रभुमा भरोसा राख्ने शिरपेच दिनुभएको हो। अनि आज त्यो खै प्रियहरू? आज शिरमा, हाम्रो शिरमा हेऱ्यो भने चिन्ता, फिक्री, सबै किसिमका घिनलाग्दा कुराले थिचेर राखेको छ। किन त भन्दाखेरि नि जुन शिरपेच परमेश्वर येशूले आफ्नो रगतले हामीलाई उपलब्ध गराउनु भएको शिरपेचलाई त हामीले चाहिँ पर पर शत्रुलाई दिन्छौँ। शत्रुले आउँछ टिपेर लैजान्छ, आउँछ टिपेर लैजान्छ, आउँछ खोसेर लैजान्छ। प्रियहरू, हामी हेरिराख्छौँ, बसिराख्छौँ। किन त भन्दाखेरि हामी लडाइँमा हार्दैछौँ। हामी लडाइँमा के गर्दैछौँ? हारेका छौँ। लडाइँमा हार्छौँ शत्रुसँग, अनि त्यसले शिरपेच लैजान्छ। तर प्रियहरू, यहाँ दाउदको जीवनमा उनले त लडाइँ जिते, अनि शिरपेच उनले अर्काको शत्रुको, त्यो अरू शत्रु राजाहरूको, विरोधी राजाहरूको शिरपेच लिएर उनले लगाए। आज तपाईँ र म त्यो आत्मिक लडाइँमा लड्ने बेलामा आएका छौँ। प्रियहरू, तपाईँ र मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको शिरपेचलाई पनि हामीले गुमाइ पठाएका छौँ। अब हामीलाई परमेश्वरले दिनुभएको शिरपेच मात्र होइन, शत्रुले नै खोज्दै गरेको, शत्रुले आफूले राखेको त्यो शिरपेचलाई पनि अब हामीले त्यसलाई चाहिँ जितेर खोसेर ल्याउने समयमा आएका छौँ। तपाईँ भन्नु होला, म त सक्दिनँ, शत्रुले मलाई जिती पठाउँछ, जितेको जितै गर्छ भनेर तपाईँ भन्नुहुन्छ होला। येशूलाई हेर्नुहोस्, जो चाहिँ चिहानबाट पनि बौरी उठ्नुभयो। हालेलुया। त्यो विजयी येशूमा रहेर पो हामी जित्छौँ त प्रियहरू। दाउदले सधैँ भन्छन्, मैले यो लडाइँ मैले आफै जितिनँ, मलाई लडाइँमा तालिम दिनुहुने, मेरो हातलाई चाहिँ सिपालु बनाउनु हुने परमप्रभु परमेश्वरले नै मलाई यो लडाइँमा विजय बनाउनु भएको। उहाँले नै मलाई तालिम दिनुहुन्छ, उहाँले नै मलाई त्यो ठाउँमा लानुहुन्छ जहाँमा चाहिँ चढ्न सक्दिनँ, उक्लन सक्दिनँ, त्यो ठाउँमा, त्यो उकालोमा, त्यो स्थानमा पुर्याउने परमप्रभु हुनुहुन्छ। मेरो चिप्लन लागेका पाइलाहरूलाई सुदृढ बनाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि म चाहिँ मेरो रथहरूमा अनि घोडाहरूमा म आशा राख्दिनँ, भरोसा राख्दिनँ, तर परमेश्वरमा भरोसा राख्छु जसले चाहिँ मलाई विजय दिनुहुन्छ भनिकन दाउदले भन्दछन्। आज त्यो दाउदको परमेश्वर तपाईँ र मेरो परमेश्वर ओ हालेलुया। आज त्यो परमेश्वर जसले दाउदलाई शत्रुको शिरपेचलाई लिएर आफ्नो शिरमाथि लगाउने अनुग्रह गर्नुभयो, त्यो परमेश्वर आज तपाईँ र मेरो परमेश्वर। येशूले मृत्युलाई जित्नुभयो। चिहान रित्तियो, चिहानको लागेको त्यो ढुङ्गा, त्यो ढक्कन हटाइयो। तपाईँ र मेरो जीवनमा जब हामी त्यो येशूलाई हेरेर, त्यो विजयको येशूलाई हेरेर उहाँमा भरोसा राखेर हामी जिउँछौँ, तपाईँ र मेरो अगाडि आउने, हामीलाई दबाएर राख्न खोज्ने, ढाकेर राख्न खोज्ने ती चिहान जस्ता, ती चिहानका ढक्कन जस्ता सबै परिस्थितिहरू, समस्याहरू, सबै कुरा हटेर जान्छ, किनकि विजय चाहिँ येशूको हो। आज तपाईँ र म प्रियहरू, फेरि गरिकन लडाइँमा उभिने समयमा आएका छौँ। हामी लड्नु छ, हामीले खोज्न दिएको श्रीपेशलाई हामी फर्काउनु छ। हालेलुया, फर्काउनु छ प्रियहरू। परमेश्वरको वचनले भन्छ, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता अनि आत्मसंयमको कुरा, पवित्र आत्माको फलको शिरपेच हामीले गुमाए पठाएका छौँ। अनि त्यो कुरालाई चाहिँ अब चाहिँ हामी खोज्नुपर्छ, त्यो कुरालाई चाहिँ हामीले फिर्ता लिनुपर्छ येशूमा रहेर, परमेश्वरको वचनमा रहेर। पवित्र आत्माको वरदानको शिरपेच अब तपाईँ र मैले पहिरनुपर्छ। शक्तिशाली काम, शक्तिशाली काम, रोगीहरू निको हुने, भूत आत्माहरू निस्केर जाने, हुन लाग्ने कुराहरू, अगमबानीका कुराहरू, आउन लागेका कुराहरूलाई डिक्लेयर गर्ने समय। हालेलुया, हालेलुया। असाधारण कुराहरू, चिन्ह र आश्चर्यका कामहरू गर्ने पवित्र आत्माको वरदानको शिरपेच अब हामीले लगाउन आवश्यक छ। हाम्रो अविश्वासले शत्रुलाई हामी ठुलो देख्दै गर्दा यी सबै कुरा हामीले आज गुमाएका छौँ। पवित्र आत्माको फल हाम्रो शिरमाथि छैन, पवित्र आत्माको वरदान हाम्रो शिरमाथि छैन। यो पवित्र आत्माको फल र पवित्र आत्माको वरदान चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको शिरपेच हो। तर आज यही कुरालाई नै हामीले गुमाइ पठाएका छौँ। अनि शत्रुले अझै खोसेको कुरा, शत्रुसँग भएको कुरा लिनु त कहाँ नै कहाँ। आजदेखि तपाईँ र म फेरि बौरी उठ्नुभएको येशूलाई हेरौँ, पुनरुत्थान हुनुभएको येशूलाई हेरौँ, महिमामा जीवित हुनुभएको येशूलाई हेरौँ, सबै स्वर्ग र पृथ्वीको अधिकार लिनुभएको येशूलाई हेरौँ अनि उहाँसँग हामी अघि बढौँ। अनि अब हामी चाहिँ पवित्र आत्माको फलको शिरपेच पहिरौँ, पवित्र आत्माको वरदानको शिरपेच हामी पहिरौँ। हो, हामीले यो कुरालाई चाहिँ हाम्रो आफ्नै लापरवाहीको कारणले गर्दा अनि हामी शत्रुलाई लिन दिएका छौँ अनि हामीले यो चलाइरहेका छैनौँ। अब प्रियहरू, कम्तीमा पनि शत्रुको शिरपेच खोज्न नसके पनि हाम्रो आफ्नै हामीलाई दिएको शिरपेच चाहिँ हामी चाहिँ बचाइराखौँ। हालेलुया। पवित्र आत्माको फल, पवित्र आत्माको वरदानमा हामी जिउन सकौँ, चल्न सकौँ। तपाईँ र मेरो जीवनमा परमेश्वर येशूले दिने शान्ति हुनैपर्छ। तपाईँ र मेरो जीवनमा येशूमा मात्रै पाइने त्यो आनन्द चाहिँ हुनैपर्छ, जो चाहिँ तपाईँ र मेरो लागि बल हो। आज तपाईँ र मेरो जीवनमा शान्ति, आनन्द, येशूमा भएको निश्चयता, निश्चिन्तता फर्किनै पर्छ। तपाईँको चिन्ता र फिक्री दफन हुने येशूले आज तपाईँलाई त्यो कुराहरू गर्न दिनुहुन्छ। तर लड्नुपर्छ प्यारो। लडाइँ कसरी लड्ने? वचन पढेर लड्ने, प्रार्थना गरेर लड्ने, सङ्गतिमा आएर लड्ने, भजन गाएर लड्ने। हालेलुया। पवित्र आत्माको भरपुरीमा आएर लड्ने लडाइँमा हामी छौँ। अनि जब हामी वचन पढ्छौँ, वचनलाई मनन गर्छौँ, वचनलाई दाबी गर्छौँ, वचनलाई घोषणा गर्छौँ अनि वचनमाथि विश्वास गर्छौँ र वचनअनुसारको कदम चाल्छौँ, तपाईँ र म जित्छौँ निश्चय पनि। तपाईँ र म विजय हुन्छौँ। हालेलुया। तपाईँ र म जित्छौँ, तपाईँ र म विजय हुन्छौँ। परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ। हालेलुया। तपाईँ र म जति धेरै वचन पढ्दैनौँ त्यति धेरै शत्रुले आएर हाम्रो सबै कुराको बेहाल बनाइदिन्छ। जति धेरै हामी सङ्गतिबाट टाढा जान्छौँ त्यति धेरै तपाईँ र म बेहाल हुन्छौँ। जति धेरै तपाईँ र म वचनको अनाज्ञाकारितामा जान्छौँ त्यति धेरै हामी भाँसिँदै जान्छौँ। शत्रुले हाम्रो शिरपेच होइन, शिरमा भएको केस पनि त्यसले चाहिँ मुन्डे बनाउँदै लैजान्छ। आज हामी फेरि वचनमा फर्क्यौँ प्रियहरू। आज हामी फेरि प्रार्थनामा घुँडा टेकौँ प्रियहरू। आज हामी फेरि सङ्गतिमा जुटौँ प्रियहरू। हालेलुया। अनि जब परमेश्वरको वचन हाम्रो जीवनको दिनभरिको मनन हुन्छ, अनि त्यसपछि तपाईँ र मेरा खोसिएका शिरपेचहरू आउनेछन् फर्केर हाम्रो शिरमाथि, जुन शिरलाई चाहिँ परमेश्वरले अभिषेक गर्नुभएको छ त्यो शिरपेच पहिरनको लागि। त्यति मात्र होइन, शत्रुको शिरमा भएको शिरपेच पनि हामी खोज्नेछौँ। नरकमा जाँदै गरेकाहरूलाई चाहिँ हामी स्वर्गतर्फ पठाइरहेका हुनेछौँ। शत्रुले भन्छ धेरैलाई नरकमा लैजाने चाहिँ मेरो शिरपेच हो भन्छ। तर जब हामी तपाईँ र म लड्छौँ नि शत्रुसँग, आत्मिक लडाइँ लड्छौँ नि, अनि शत्रुको शिरपेच चाहिँ हामी खोज्दै स्वर्गतर्फ पठाउँदै गर्छौँ। नरक चाहिँ रित्तिँदै गर्छ, स्वर्ग चाहिँ भरिँदै गर्छ, अनि तपाईँ र मेरो शिरमा महिमाको मुकुट बनिँदै गर्छ। हालेलुया। अनि त्यो त्यत्तिकै हुँदैन प्रियहरू। तपाईँ र मैले कुनै पनि टेलिसिरियल हेरेर स्वर्ग भर्ने नरक खाली गर्ने काम हुँदैन प्रियहरू। कुनै पनि ड्रामा, कुनै पनि रियालिटी सो हेरेर, कुनै पनि त्यस्तो खालको सोसियल मिडियामा हाम्रो संसारिक कुरा बनाएर त्यो काम हुँदैन, त्यो काम हुँदैन। ती सबै कुराले त अझै नरकलाई चाहिँ भर्ने कुरा चाहिँ हुन्छ। तर आज तपाईँ र मैले स्वर्ग भर्नु र नरक रित्ताउनु हो भने तपाईँ र म आत्मिक लडाइँ लड्नुपर्छ। हालेलुया। आत्मिक लडाइँ लड्नुपर्छ, वचनमा फर्किनुपर्छ, वचनमा चल्नुपर्छ, वचनमा चाहिँ जिउनुपर्छ, वचनलाई मनन गर्नुपर्छ, सङ्गतिमा जोडिनुपर्छ, प्रार्थनामा घुँडाहरू टेक्नुपर्छ, प्रार्थनामा समयहरू बिताउनुपर्छ। हालेलुया। अनि तपाईँ र म मजाको अति नै बहुमूल्य रत्नले सजिएको त्यो मुकुट हाम्रो शिरमा देख्नेछौँ अनि अनन्ततामा चम्किने त्यो महिमाको मुकुट हाम्रो लागि जम्मा हुँदै जानेछ। प्रियहरू, तपाईँ र म हार्नको लागि बनाइएका बोलाएका होइनौँ। दाउदलाई विजय दिनुहुने परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ। तपाईँले गुमाएका आशिषहरू चाहिँ आज तपाईँ फेरि खोज्नुहोस्, लड्नुहोस्, खोज्नुहोस् शत्रुसँग, पवित्र आत्मामा रहेर, परमेश्वरको पवित्र वचनमा रहेर। तपाईँको जीवन कस्तो छ मलाई थाहा छैन, तपाईँ जान्नुहुँदछ तपाईँको जीवन, अनि परमेश्वरले पनि त्यो जीवन जान्नुहुँदछ। तर आज तपाईँ र मलाई परमेश्वरले भन्न खोज्नुभएको कुरा यो हो, तिम्रो शिरमा अब शिरपेच लगाउने समय आएको छ। हालेलुया, हालेलुया। आज परमेश्वरले पवित्र आत्माले तपाईँ र मलाई भन्न खोज्नुभएको कुरा, अब तपाईँ र मेरो शिरमाथि शिरपेच सजिने समय आएको छ, सजिनु आवश्यक छ। अब तपाईँ र मैले महिमाको मुकुट, प्रशस्तताको मुकुट, आनन्दको मुकुट, सम्पन्नताको मुकुट, शक्तिको मुकुट, मान र इज्जतको मुकुट, त्यो शिरपेच लगाउने समय आएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा सबै ती खोसिएका, त्यो तपाईँहरूले व्यवस्था गरेका ती सबै भुइँमा परिरहेका, अलपत्र परिरहेका, शत्रुले कब्जा गरेका ती सबै शिरपेच फर्केर तपाईँको शिरमा ल्याउनु भएको होस्। परमेश्वरले त्यो शिरपेच फिर्ता ल्याएर तपाईँको शिरलाई सजाउनु भएको होस्। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। प्रभु धन्यवाद छ, हामीलाई लडाइँ जित्नलाई तपाईँ परमेश्वरमा भरोसा राख्न हामीलाई सिकाउनुहोस्। हाम्रा खोसिएका शिरपेच आजदेखि हामी फिर्ता लिन सकौँ। शत्रुको शिरपेच पनि आज हामी खोस्न सकौँ। हालेलुया। प्रभु सबै कुराको लागि धन्यवाद। विजय तपाईँबाट आउँछ, हामी तपाईँमा भरोसा राख्छौँ, बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैजनालाई त्यो शिरपेच शिरमा सजाएर जिउनको लागि कृपा गर्नुभएको होस्। आमेन।